एउटै फिल्मबाट सफलता प्राप्त गरेका धीरज मगरले अब दुईटा नायिकासँग रोमान्स गर्ने भएका छन्। नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। सुपरस्टार नायक धीरज मगरले खेल्न लागेको नेपाली चलचित्र I'm 21 फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली चलचित्र इन्टु मिन्टु लन्डनबाट डेब्यू गरेका धीरज मगरले अहिले पछाडि फर्केर हेर्नु परेको छैन। दर्शकबिनहरू, पहिलो फिल्म नै सुपरहिट भएपछि धीरज मगरको क्रेज र फ्यान फलो निकै नै बढेको छ। दर्शकहरूले इन्टु मिन्टु लन्डनमा धीरज मगरको एक्टिङलाई एकदमै मन पराएका थिए। अब दर्शकहरूले नेपाली चलचित्र I'm 21 फिल्ममा देख्न पाउने भएका छौँ धीरज मगरलाई। नेपाली चलचित्र I'm 21 फिल्मको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नायक धीरज मगरले दोस्रो फिल्म पनि इन्टु मिन्टु लन्डनमा निर्देशक रेन्सा राईको गर्दैछन्। दर्शकबिनहरू, फिल्म I'm 21मा उनी अनुबन्ध भइसकेका छन्। नायक धीरज मगरले तेर्सो प्रोजेक्ट पनि रेन्साकै गर्नेछन्, किनकि रेन्साले उनलाई इन्टु मिन्टु सहित एकसाथ 3 फिल्ममा साइन गराएकी थिइन्। नायिका स्वस्तिमा खड्का नेपाली चलचित्र I'm 21 film धीरज मगरसँग खेल्ने भएकी छिन्। दर्शकबिनहरू, मौखिक कुरा पनि भइसकेको छ स्वस्तिमा खड्कासँग। नायिका स्वस्तिमा खड्का नेपाली चलचित्र I'm 21 फिल्ममा प्रवेश भएकी छिन्। उनी र निर्माण टिम बीच केही हप्ता अगाडि कागज सम्झौता भएको स्रोत बताउँछन्। तर निर्देशक रेन्साले स्वस्तिमासँग कुरा भए पनि फाइनल नभएको बताइन्। नायिका स्वस्तिमा खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। स्वस्तिमा खड्काले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका स्वस्तिमा खड्काले नेपाली चलचित्र I'm 21 film खेल्ने भनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नायिका जसिता गुरुङको चर्चा परिचर्चा निकै नै हुने गर्दछ। नायिका जसिता गुरुङको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। नेपाली चलचित्र लिल्ली बिल्लीबाट चर्चामा आएकी नायिका जसिता गुरुङले दुईटा फिल्ममा अभिनय गरिसकेका छिन्। नायिका जसिता गुरुङले I'm 21 film खेल्ने भनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र I'm 21 फिल्ममा धीरज मगरसँग रोमान्स गर्ने भएकी छिन् जसिता गुरुङले। दर्शकबिनहरू, यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली चलचित्र I'm 21 फिल्ममा धीरज मगरसँग दुई नायिकाको रोमान्स हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र फिल्ममा जसिता गुरुङ र स्वस्तिमा खड्कालाई पनि देख्न पाउने भइसकेका छौँ। दर्शकबिनहरू, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।